ला छिटो गर छिटो।
बा, अब धेरै लामो लहरो भएको नाता छ, सामान त गाँसियो, अब कोसेली पात त अब बोक्नै पर्यो नि। ए छिटो गर न।
आयो छ्या, कति कराइसेको। अब पहिलो पल्ट माइत जानला पनि यसो चिटिक्क त पर्नु परिगयो नि। ए हजुर, कस्तो देखिया छ भने मलाई।
यी आइमाईको डरै बेसी क्या बा, बिहे गरेपछि त गाह्रो पो हुने रहेछ क्या।
गाह्रो लाग्यो भए छोडपत्र गरे हुन्छ नि त।
हो, यो काम चाहिँ तिमीले गर्नु। ल, पहिला चाहिँ यो मेरो झोला बोकेर उता हिँड त, ससुराली खलक धेरैतिर जानु छ क्या आज।
तेरो बाउलाई भन्न, तेरो ससुरालीमा भरिया लाएर जाने हैसियतको मान्छे हुँ म।
हैसियतकै कुरो चाहिँ नगरिस्यो न भिनाजु। अब हामीसँगै यसो हजुर पनि उतै गइस्यो भने घडीसडी खल्तीमा हाल्छिन पाइसिन्छ कि?
कोदो गहुँ पनि त छड्काइसिन पाइसिन्छ नि। उनको भाषा है। एकछिन सम्झाउँदै गर है, मेरो अलिकति काम पर्यो।
ज्वाइँ, छोरा बुहारीको कुरो त जायजै छ है।
चुप लाग। हिजोसम्म मुसमुन्द्री भन्थ्यौ, आज तिमीलाई यही बुहारी स्वारी भयो।
ल जाउ जाउ, ढिला हुन्छ। के गर्नु त बा, अब तिउन कोसेली लगिदिउ भनेर बारीमा गएको, केही भेटिन, यही खसी कोसेली लगिदिने विचार गरेँ मैले त।
लान्छस् खसी कोसेली, गाला पड्काइदेऊ तेरो। अर्काले दसैँलाई राखेको खसी त ऊ त कोसेली पो लान्छु भन्दैन चाहिँ।
बा ढोका रे।
ल भाग्यमानी है बक्स्योस्।
त्यही त झन्नै लास्टमा त्यही गरे। खै खसी ल्याउनुहोस्, म चराउन जान्छु।
चराउँछु होइन हराउँछु चाहिँ भन न।
कस्तो बुढो रहेछ।
नमस्कार है ससुराबा, नमस्कार सासूमाई। आइयो नि त।
दर्शन दर्शन।
अनि ससुराबा के छ त हालखबर, यतातिर पानी पर्यो?
अनि धाना बिउ राख्यो कि राखिएन, रोपाइँ कहिले हो कुन्नी?
ल हेर हेर कुरा गरे, अस्ति मात्रै यो घरबाट त्यो घरमा बिहे गरेर गएर कति न टाढाबाट आएर सोधे जस्तो गर्छिन्।
अब पहिलोचोटि के बोलौँ के बोलौँ भएर होला नि। ससुराबा कोसेली पात पनि ल्याइएको छ नि। ल यो चाहिँ ससुराबालाई। त्यही अस्ति म बेहुलो हुँदा लाएर आएको, अब बाले किन्दैन नि त, त्यही भए पनि लाउनु न, सुहाउँछ क्या तपाईँलाई।
अब यो चाहिँ आमालाई बनारसी साडी।
आहा बुढा, छोरीले त गजबको साडी ल्याइछ बा।
गजबको त भइहाल्छ नि, अर्काको साडी ल्याएपछि। आफूले झन् बेको साडी नलाइकन राखेको। खै
झुकिएर के झुकिएर, उस्तै रङको थियो, पछि फेरि माइत आउँदाखेरि ल्याइदिन्छु नि।
ए हजुर, फालफुल दिस्यो न।
भइहाल्छ नि। ल भुसुक्कै बिर्सिएछ। एकैछिनै म घरबाट लिएर आउँछु है, एकैछिन।
अलि भुलक्कड होइसिन्छ कि, अब हजुरहरूलाई थाहा छँदैछ नि उहाँको बानी।
आधी उमेर गइगयो रास्ता त्यही भो, आधी उमेर गइगयो।
लएर वा ससुरालीमा कोसेली लान ठिक्क पारे के र तिमीले खाने, तिमीलाई साडे।
यो यार के हो? त्यस्ता कुरा त कति छन् कति।
ससुराबा भिनाजुले झन्डै सिताउन लागेर त नि, खाउ खाउ।
ज्वाइँ साहब, के बोक्रा मात्रै खानु? अरे मलाई अरू कुरा केही थाहा छैन ज्वाइँ साहब, छोरीलाई चाहिँ राम्ररी पाल्दी बक्सेला है। चम्सुरी, ज्वाइँ छोरीलाई भोक लाग्यो होला, जा भित्र गएर मासु र भात मजाले पस्किदे जा।
कहाँ पस्किने भनिसकेको, उता मामा घर जानै छ, पछि आएर खाउला नि।
पाकिसक्यो मासु भात छोडेर जाने र भने एक दुई चोक्टा पाकु पार्नु भयो भने त।
सल्लाह हामीले सल्लाह गरिस्या अघि धुर्मु। हजुर हिँड्छो छिट्टै।
हिँडिस्यो होइन, अब गइसियो।
बुढा, हाम्रो ज्वाइँ छोरीको जोडा कस्तो परेवाको जोडा जस्तो छ कि?
त्यही त भने।